यस्तो मिठो भयो यो अचार। किन चढे के बल गरेर माथि माथि? सुनको मुन्द्राई आमा यस्तो दुलो पार्दैन।
बाटो जान्ने देख्यो भङ।
किन नबोला त नि? हट, म त घर जान्छु भने। सबै थोक हाम्रो हुँदो रहेछ। यो बुढाको बाइक चाहिँ कहिले हाम्रो नहुँदो रहेछ के बुढा। हेलो नमस्ते एभ्रिवान, फेरि पनि एकदम धेरै धेरै स्वागत छ है मेरो अर्को नयाँ भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ भनेर एकदम धेरै आशा गरेको छु। म नि एकदम सन्चै छु। ल नि म चाहिँ यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु बिहान बिहानै टर्कीको यस्तो हुन्छ हालत। हेर फुल्लिन थालेको। तर घरमा यस्तो हुने त रोनकै छुट्टै हुन्छ क्या होइन। अनि मेरो साथीले चाहिँ टर्कीलाई चाहिँ मुन्द्रा लगाइदिने अरे।
अठान खै त्यसलाई अठान।
खै कुनलाई यसलाई केमा चाहिँ लगाइदिने?
यस्तो त घाँटी यस्तो देखेर
सुनको मुन्द्रा लाउनु त, सघाउनु ल। आऊ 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 आऊ। ओइ
अठान, एउटा टर्की अठाउनु सक्दैन।
आऊ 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 आऊ।
फुर्र उड्दिन्छ अहिले। अनि
ल कहाँनिर लगाइदिने यसलाई?
म यहाँ
यसको दुलो छ र फेरि
छ छ छ छ
ए फातर फातर गर्छु के हेर
राख न, के गरे हो? उठ पखै फुल्लिँदाखेरि कहाँनिर पर्छ कि
के गरिदिनुला, सुनको मुन्द्रा लगाइदिनु टर्कीलाई। के दुलो पारिदिनु अनि?
त्यसै हुन्छ त,
दुख्छ र। यामा
छोडिदियो।
लाउनु त। देख्न सक्नुहुन्छ हाम्रो टर्कीले त सुनको मुन्द्रा ला, सुनको मुन्द्रा। आमा यस्तो दुलो पार्दैन। ल क्या हो, कति हो रिसाउने?
अरू यहाँ लगाइदिनु मन लाग्छ, यो टुप्पो यहाँ चाहिँ टप लगाइदिनु पर्छ क्या,
लगाइदिनु अनेक थरी अब टर्कीलाई बोराएर यस्तो बिहान बिहानै घाउ बनाइदिएर ए सुन फुस्किन फुस्किन।
फुस्किन्छ क्या
ल जाऊ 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 मान्छे जाऊ जाऊ जाऊ। ए आमा दादा डन हो डन।
दादा।
हेर फुल्लिदिन्छ हेर्नु न त्यतिकै। हेर मैले सुन लान्छु भने क्या त्यसले।
चिनी नै के यसलाई त
चिनेन क्या हो सुनला भएर। पखेटा हेर्नु न, हेर्नु हात अलिक कति जुम गरे त्यो हात देखाइदिनु न है त्यसले। हेर्नु न हात पखेटा त चलाइहाल्नु पर्ने।
देखा भयो।
यहाँ फोहोर खाने मान्छे भेट्यो है। ल साथीहरू देख्न सक्नुहुन्छ पात झरेर पुरै नाङ्गै भए होइन, यो भुइँभरि सबै लत्तापत्ता भयो क्या। अहिले चाहिँ जोत्न जाँदै हो, पानी पऱ्यो भएर सानोको सिजन यस्तो धेरै आइरहेछ है, सिजन चलिराख्यो। अनि देख्न सक्नुहुन्छ है, सँगसँगै हिँड्नु पर्यो नि त हामीलाई त। कति धेरै पात झरेको हौ झर्न नि। अनि कुन साल काटिदिनु त नि मैले बिहान बिहान। लौ न किन दौडा त्यसरी, बिस्तारै हिँड्नु न, किन दौडा हौ। कोइरालो देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ कस्तो राम्रो भइसकेको रहेछ क्या कोइरालो। हाम्रो बारीतिर त अलि भएको छैन नि त बेला, अलि अलि उनै छ क्या, तर यहाँ त चाहिँ भजरत्तै फुलिसकेको रहेछ क्या। यो चाहिँ हुन्छ अरूको हो भए पनि यो टिपेर खान त केही नै हुन्थेन, भाँडा पनि केही पनि ल्याएन, अचार खान त मिठो पो हुन्थ्यो त यहाँ कोइरालो त। ल देख्न सक्नुहुन्छ साथीहरू, यता चाहिँ छेउछेउमा चाहिँ जोतिदिनु भन्नुभएको थियो ठुलो बाबाले, पुरै जोतेर भ्याइयो होइन। पानी परिसके पछाडिको वेदर चाहिँ यस्तो दामी देखिन्छ क्या, यस्तो राम्रो देखिन्छ। मेरो बुढाको काम अहिलेको काम भ्याइयो। अनि तिनजनाको जोत्यो, धेरै बेर नजोते पनि अलिअलि अलिअलि गर्दै यहाँ आधी घन्टा लाग्यो, उता 15 मिनट, एकता 5 मिनट गर्ने होइन। अब आजभोलिको सिजन भने चाहिँ कोइरालो खाने हो। अनि मैले चाहिँ अघि नै देखाएको थिएँ नि कस्तो राम्रो भएर फुलेर छ कोइरालो भनेर।
अनि ठ्याक्कै हेरेको विमला काकीको झन् भजरत्तै भएर चाहिँ क्या, भजरत्तै कोइरालो। अब त्यो कोइरालो झार्ने अरे। अब खेतमा जानलाई सायद हामी ढिला हुन्छ होला। अब बनाएर खानै पर्यो कोइरालोको होइन। के भन्नुभयो?
नपुग्ने भए लैजाऊ, पुग्ने भए धेरै हुने भए राखिदेऊ, विमला लान्छ।
के?
घाँस के एकजना लान्छ भन्छ, तिमीलाई धेरै हुने भए विमला लान्छ, नहुने भए सबै लैजाऊ भन्छ।
होइन कहाँ, म सबै झार्नु, हामी सबैलाई जानु भनेर झारे हो नि।
होइन लान्छौ भने मलाई सोधे।
बोरा बोरा लग्यो?
त नि धेरै नि भयो।
बोरा लग्यो हो, कति पाउनु भयो त बदाम खै? ए धेरै नै पाउनु भएछ त बदाम। यो गरामा रे। अँ काटे रहेछ भन्नुभएको थियो। ऊ यहाँ बाजु चढ्दै हुनुहुन्छ रुखमा, कुटमेर रुखमा। अनि ऊ त्यहाँ चाहिँ कोइरालो यस्तो मजासँग फुलेको क्या, आमामामामा। मलाई झार्दै भने ट्रान्सफर गर्नुभएको थियो, आखिर आफै पर्नुभयो। अनि अब झारिरहनु। अब मेरो ऊ त्यहाँ नि त ऊ हर्रा कोइरालो त तपाईँ झार्ने होइन र? बाजु तपाईँलाई झारिदिन्छ, कोइरालो त सुरुरु परेको छ। के हो क्या यस्तो भने एउटा पात नभइकन फुल मात्रै हुनुहुन्छ त भने क्या, तल तलको मात्रै छ।
नभए त है।
अँ अब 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 कति मजाले फुल्यो हो। यसरी हल्लाउनु त हल्लिन्छ होला, फुल झर्छ होला।
उ यस्तो पात झर्छ होला नि, उ यस्तो उड्छ अझै हिजोको हावाले
ए। अँ यता यता उडाएछ।
ठिक्क भए। कोपिला नगर्ने।
ओ बाजु छिटो आउनु, यहाँ कोइरालोले बोलाएको तपाईँलाई। ओ
झरे होइन, खासै ऊ भएर होइन चाहिँ ठिक्क भएर रहेछ।
अँ ठिक्क पार्ने के एकै ठाउँमा अचार बनाएर खाने कि के गर्नु त, यत्रो त धेरै नै पो हुन्छ त।
ठिक्क भयो अँ।
अलिअलि तरकारी
अलिअलि तरकारी खान लाने हो। छिटो अलिकति।
अलिकति तरकारी खान लैजाने अनि एक ठाउँमा अचार बनाउनु, सबैजना भएर खाने हो।
नि त यस्तो त। अँ अस्ति नै त्यहाँ गोइले टिप्ला है पोहोर झैँ भने मात्रै हिजो अनि।
अचार कि तरकारी मनपर्छ बाबालाई?
तरकारी।
तरकारी पनि मनपर्छ?
ऊ अचार नि मनपर्छ, तरकारी कोइरालोको मात्रै हो नि त यस्तो अचार खाने, अरू खाने होइन।
अरू खान्न है?
सिप्ली गाना कोइरालो चाहिँ जति दिए नि।
ल आज चाहिँ मैले पालो पाएको छ कोइरालो टिप्नलाई। हाम्रो बाजु ठ्याक्क आउनु भएको छ। तपाईँ काइता काइता चान्समा मौकामा चौका छौँ आज होइन?
घाँस झार्ने काम चाहिँ आइपुगेको।
अँ।
घाँस झार्ने काम चाहिँ छुट्दैन है कहिले।
अँ।
जता गयो अब चितवन गएपछि चाहिँ घाँस झार्ने काम छुटिहाल्छ है।
खै चितवनभन्दा धेरै गोर्खै बस्ला जस्तो चाहिँ यो बाजु त के को। कस्तो राम्रो भएको भने ए कोइरालो। तल बसेर हेर्नु त मजा आउँदो रहेछ त।
मलाई त डर लाग्छ नि त।
यो बाजु थियो नि भन्छ नि।
ल ल सबैजना आउनु, कोइरालो टिप्नु ढिलो हुन्छ। यहाँ उता पनि रहेछ।
त्यो पछाडि ढाल्दा हुन्छ होला नि त दाइ। त्यो धान चरो चोड्या होला या म हो त नि, त्यही ढालिदिनु, ढाल्दा हुन्छ होला नि, किन अर्को बनाउने हो र, को चढ्छ र?
बाजु फेरि कोइरालो खाने बेला आउनुहुन्छ।
सम्झिँदा त्यो सम्झेरै आयो, सबै कोइरालो फुल्ने बेला भयो भनेर।
कोइरालो फुल्ने बेला भयो।
अब यस्तो
कोइरालो फुल्ने बेला भयो भनेर सम्झिनु भयो।
अझै यो खनाएले अझै सजिलो बनाएको थियो।
धेरै सजिलो
है।
फुल झरेको।
फेरि म घाँससँग लुट्न यिनीहरूले मलाई छोडेर जान्छ होला।
को किन छोडेर जाने नि, हामी सँगै लिएर जाउँला नि। डर लाग्छ र तपाईँलाई?
डर लाग्छ नि त। यो कोपिला सुद्धै टिप्ने हो कि फुल मात्रै टिप्ने?
कोपिला टिप्ने हो नि, मिठो पो हुन्छ त कोपिला नि। कसरी फोटो खिच्ने हो?
पात त एउटा
म भए उतै ढाल्छु।
किन त्यही ढालिदिनु न दाइ, किन चढे के बल गरेर माथि माथि?
यतै यतै
त्यत्रो अर्को बनाएर त दुई नै हुँदैन त। छिटो काँडा छ है त्यता, त्यो काँडा। साह्रै अर्को किन बनाउने र चढ्न त सक्दैन कुन झार्छ।
बाजु आएन भने मै होला, मै झार्ने
तिमी हो झार्नु अरू
सबै तेरो त्यस्तो
क्या मेरो काम, सबै मेरो काम।
खाने त सबै खाने त तेरै काम हो।
ठेक्का रे।
यो कोइरालो फुलेको बेला त हामी फोन गरिहाल्छ नि, ल बाजु आउनु भनेर, खुट्टा दर्रो बनाएर राख्ने। अनि
यहाँ यतिखेर फुल्यो भनेर।
मिलिहाल्छ नि आएदेखि
ओहो हेर, आमामामामामा कोइरालो डाले
प्रायः जो पनि
होइन हाम्रो शर्मिला खाँदैन नि त,
मन नपर्ने त अस्ति मन पर्नेलाई अब पाएन अब यो जाने।
शर्मिला त त्यति झार्दिनँ अनि हुन्छ।
मैले मेरो काम यहाँ धेरै आइसकेको छ।
आइरोस् हुन्छ छ छिटो झार्दिनँ।
अब भरे नै जानुपर्ने भइसक्यो चितवन।
किन के सामान रे?
यहाँ त्यो माथि समय तल सानो थियो
यो कोइरालो ओइलिन्छ भनेर होला नि लैजानलाई।
होइन, म नजाने भने
नजाने भने जातो यो
अचार त कोइरालो त बनाउँछ नि, अचार त खाएर जाने होला नि त बाजुले।
आज गएपछि लिएर जाने।
अनि यहाँ चाहिँ नखाने।
उहाँले लाने होला नि।
अब यो विधि किन कति खान्छ
कसले दिन्छ त सबै यत्रोजनाले बाँड्न पर्यो यहाँ।
ए गोर्खाको चितवन, गोर्खा नपुर्याइ चितवन पुर्याउनु।
गोर्खालाई नभई
गोर्खाको कोइरालो, गोर्खालाई नभइकन चितवन पुर्याउने।
अनि त्यो त्यही म खैरी नै देखाएको थिएँ अस्ति बेच्नु राखेँ अलिअलि
उता उतिर नि के बिजिरहेको छ नि त।
पोका पोका बनाएर आएको थिएँ।
100 रुपियाँ पोका।
फुलै फुलको तरकारी र अचार यही होला क्या होइन? त्यो बोटमा फुलेको फुल चाहिँ तरकारी खाने कि अरू त के खान्छ र होइन? यही त हो नि।
यो टाँकी नि त यस्तै त फुल्छ नि है, टाँकी नि फुल्न त टाँकी चाहिँ नखाने है।
टाँकी चाहिँ खाँदैन, तर यो चाहिँ विशेष गरी यो त
यो त औषधि नै हुन्छ। औषधि हुन्छ क्या
होइन, त्यो
यो अनौठो प्रजाति नै हो, बिरुवा प्लान्टै यो अनौठो हो क्या।
माथिबाट सबै जातको फुल खाँदैन, कोइरालोको मात्रै फुल खान्छ है।
कोइरालोको मात्रै फुल खान्छ यो एकदम।
खान्छ नि अरू पनि फुल
अरूको के को फुल खान्छ र?
खाँदैन, खै के को खान्छ
किन नखाने हुन्छ
त्यो फर्सीको फुल त खान्छ नि।
हामीलाई थाहा छैन। त्यसको बोट हुँदैन नि त यत्रो, त्यो त लहरिने हो नि त, लहरिने जात हो।
असुराको कति मिठो हुन्छ।
असुरा त थाहा छैन हामीलाई।
असुरा त खै हामी त खाएको मलाई।
यसको त बास्नै कति मिठो हो आमा।
घेराम्ला फुल नि खाँदो रहेछ। घेराम्ला फुल र मुन्टा चाहिँ मिठो हुन्छ।
घेराउला फुल पनि हुन्छ क्या खाना फुलहरू।
त्यो लहरे जात भयो। अब यो रुखे जातको फुल चाहिँ यसकै त हो खानु।
यो त बोट, यो रुख
असुराको फुल पनि मिठो हुन्छ,
सालको फुल नि खान हुने भए खान हुँदैन है
टर्रो हुन्छ त्यो पनि।
सालको।
सबै आफैले चाहे गरेर सबै भन्नुभएको त भेट्टा भेट बाजुले त।
कति मिठो हुन्छ त।
ब्याङ्गे फुल नि मिठो हुन्छ होला त्यसो।
होइन, मैले त ब्याङ्गे खाएको छु।
ब्याङ्गेको फुल
ब्याङ्गेको गोला त खान्छ अरे त।
होइन, मैले ब्याङ्गे पकाएर खाएको छु।
फुल गुलियो हुन्छ, माउ त्यो अमिलो हुन्छ के।
होइन। बेसी अमिलो थियो क्या, मैले ब्याङ्गे कति खाएको छु।
अनि माउ धेरै भएपछि अमिलो हुँदैन त नि।
ऊ खायो हर्ष हुँदा। हर्ष हुँदा खा मैले। उहिलेको हर्ष अहिलेको पाइल्स। मैले हर्ष
त्यही त होला नि है।
त्यो माउ अमिलो हुने हो, बच्चा त गुलियो हुन्छ क्या त्यो।
मुखा पर्दा त माउ त अमिलो त हुन्छ।
ल गयो यो त।
है हिजो टिप्नु पाएको हामीलाई उनीहरूको। तिमीहरूले बाइक ल्याएन?
ल्याएन, हिँडेर जाने हो। एक बोरा लिएर छु, एक बोरा यहाँ भनेको। ल बिस्तारै आइरहनु। एक बोरा बेच्न जानुपर्छ क्या हो, कोइरालो बोकेर। कति रुपियाँ आउँछ होला है? 1 किलोलाई कति होला है कोइरालो? ल हामी चाहिँ टक्क लाएर घर आइपुग्यौँ कि होइन, घर आएर
त्यो बुढो भयो नि त्यो प्लास्टिक हाल्दै उता लैजाउने रे।
अनि यहाँ चाहिँ अब कोइरालो बोइल भइसक्यो रहेछ। सबैजनालाई यही हो अलिअलि अचार।
कम छ त यहाँ।
अनि अचार बनाएर नि सबैजना अलि धेरै अचार बनाएर खाने भन्ने कुरो गरे हो क्या। अँ यहाँ खानु नि आउनुहुन्छ होला, लु हाल्नु। ओहो के विधि यो घाममा। यहाँ कम त खा त।
फुललाई पकाएर
खाने रे भन्नु न।
खाने रे, म त खाने होइन। तरकारी खानुपर्छ।
तरकारी खानुपर्छ।
तरकारी टोडगाडी।
ल।
टोडगाडी बनाउनु पर्छ, टोडगाडी।
उयो थालले झप्प छोपिन्थ्यो होला नि त्यसले भन्दा त।
झन् सजिलो नि झन्। तरकारी भयो भने बनाउनु पाएको मजा आउँथ्यो यार। कोइरालोको तरकारी।
खानु बाबा खाना। ए।
नङमा टाँच्छु क्या खै, नङ लामै छ बुढी औँठाको नङ। चाहिँ हामी चाहिँ मोल्न लाग्दैछौँ। पछाडि चाहिँ पुरा घर बनाइरह नि त, अनि फर्निचर भए भएर साउन्डहरू अर्कै अर्कै आइरह होला। केही चाहिन्न हामीलाई सामान बनाउनलाई। ऊ यहाँ छोप छ, मम्मीले छोपेको हुन्छ आलु। तातो छ बाबै कोइरालो त। क्या आयो रे?
कता डाँडोहरू लिएर आइदियो त यता आउँदा। तरकारी त यति खायो, तैँलाई मात्रै होला। हिजोको हो याद हो यो त।
त्यो हिजोको। ल साथीहरू, देख्न सक्नुहुन्छ यहाँ रहेको छ अचार होइन। म सुरुमै अचार खान्छु, यस्तो मिठो भयो यो अचार।
पानी एकैचोटि चलिरहेको। भोरमा पनि काटेर
आलु फ्राई नखाने? सानो आलु फ्राई।
कसरी पुल पकाउँछ नि मान्छेहरूले यार, तातो न तातो तरकारी। किन हौ?
बाटोमा यता मम्मी यता, मम्मी त झन् कोइरालो र हात मात्रै। तर लास्टै डिस्टर्ब आयो यार, म त्यही भएर नगरेको। ल म चाहिँ होइन खाना खाएर गरेँ। अघि खाना खाँदा खाँदा कि म त मोबाइल अफ गरिदिएँ क्या। पछाडि त्यो फर्निचरको ग्याङ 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 है, गाउँ बाक्लो भएपछि त यस्तै हो क्या। अनि पुरा ऊ साउन्डहरू आइरहेको थियो नि त, अनि त्यही भएर मैले चाहिँ पुरै नै देखाइनँ क्या। खाना चाहिँ यस्तो मिठो भएको थियो, खतरा मिठो भयो, भोक लागिरहेको थियो नि त, त्यही भएर। ऊ यता पनि जाँदा विमला दिदीहरूले आज कोइरा खाने दिने रहेछ। अनि यहाँ छ ट्र्याक्टर, अनि यहाँ छ बाइक होइन। अनि आज चाहिँ मैले बाइक लिएर जान्थेँ टारीमा यहाँमा। अनि नाक यत्रो बडा भए हुन चाहिँ बुढाले आज बाइक छुन दिया भनेर उ गर भनेर मैले बाइक बिस्तारै लिएर जाने, अनि तल खेतसम्म जान्छु लिएर गएको छैन नि त। अनि यस्तो मोबाइल राख्नलाई लिएर आउँछु भने बिर्सिगएछ। अब हेरौँ कसरी लिएर जान्छ। मैले बुढाको उहाँ अर्को गाडी रेडी छ नि त। टक्क लाएर म चाहिँ बाइकमा बसिसकेँ होइन, बुढो चाहिँ अगाडि अगाडि जानुभएको। अब चलाऊँ, कसरी चलाउँछु, कोही ठाउँमा लडाउँछु है। अस्ति भएर त बनाएर ल्याए पसिना एकछिन हुँदाखेरिको आमा बाइक उहाँ नि। कङ्ग्रेचुलेसन यो फालिदिएकोमा, अनि ऊ त्यो उयो यो फालिदिएकोमा। बाइकको सो रिसाएर बुढो बम, म डराएर यहाँ थुरथुर कामिरहेको छु। बुढाले चाहिँ अझै पनि बाइकलाई मसारिरहनु भएको होइन।
खुब राम्रो गरे।
हेर बाइक धेरै त गएन, ऊ त्यो अलिकति स्क्र्याच भयो, ऊ त्यो भाँच्चा हो, ऊ त्यो भाँच्चा हो, खै त त्यसको फाल्दै हो। तर मेरो हात यस्तो कामिरह, कहिले नल्याएको बाटोमा अझ ल्याउँदाखेरि गल्ती भयो, के गर्नु त।
सक्छ सक्दैन माथि राखेर सक्छ सक्दैन सोधिरहेको छु त, बाटो जान्ने देख्यो भङ।
अनि
सोधिरहेको छु अझ ट्र्याक्टर अरे सक्छ सक्दैन भनेर अझ म पो हेरिरहन्छु। त्यसैमा जान्निहाल्यो नि बाइक चलाउनु त।
दुई महिनापछि बल्ल बल्ल आज एक दिन बाइक चला, तै पनि यस्तो अप्ठ्यारो बाटो।
त्यति सजिलो हुन्छ। रहर गऱ्यो भने त यहीँ माथि डाँडा राख्यो भने सकिहाल्थ्यो नि, तल झारेर राखिरहेको थिएँ, फर्काउनु मिल्ने थियो।
Any more suggestion? Huh? No more? हेरेर छ अझै केही भयो कि भएन है।
बल्ल तल यता गरेर मिल्ला, फेरि बिगारिदिने मात्रै, फेरि बिगार्ने।
हो अनि नबिगार्ने भए त बाइक जस्तोको तस्तै कहिले सधैँ हुन्छ र। अनि बुढा बनाउने बुढी बिगार्ने त्यो त उनै त हो नि, होइन र? फेरि रिसाउँछ। ऊ यता पारी चाहिँ कि बिमला काकी काटिरहनु भएको तोरी कति लिएर जानु रहेछ। अनि यता काकीहरूले चाहिँ भारी बाँध्दै हुनुहुन्छ तोरीको टक्क लाएर होइन। अनि म चाहिँ अहिले चाहिँ एक्लै मल बोकिरहेको छु। अनि हाम्रो मलको खात रहेको छ त्यहाँ होइन। अनि बाइक लडाइदिएको बुढालाई, अब बुढा पनि मल बोक्नु भन्ने आउनुभयो नि त, बाइक लडाइदिएको बुढा त पुरा फम बम भएर के जानुभयो क्या मलाई एक्लै छोडेर। यस्तो निष्ठुरी ह, त्यही भएर सबै थोक हाम्रो हुँदो रहेछ। यो बुढाको बाइक चाहिँ कहिले हाम्रो नहुँदो रहेछ के, बुढा होस् या बाउ होस् जोसुकै होस् सबै थोक हाम्रो हो नि। बाइक कहिले, बाइक स्कुटी गाडी कहिले हाम्रो नहुँदो रहेछ क्या। ए मलाई त्यो त बहुत चाल पाएको। यहाँ चाहिँ भारी हाल्दै हुनुहुन्छ काकीहरूले। अनि उता ठुलो मम्मी पनि हुनुहुन्छ। खै अब मलाई छोडेर जाने बेला हुन लाग्यो कि के गर्यो के गर्यो टोलीहरूले। अब मकै छर्न लागि कि देख्न सक्नुहुन्छ मल मैले त्यहाँ 10 भारी मल लगाएर आइसकेँ। अनि यता यता त पुरै मल हेर्नु त, मल पुरै लगाएर राखिदिएर नि भ्याइसकेको रहेछ क्या। अब सबैजनाले मकै छर्ने अरे छिट्टै यसपालि, किनभने पानी चाँडै नै पऱ्यो नि त। अनि यता हरियाली अझै पनि छ, हरियाली हात हेर हेर यति लकाजन मान्छेलाई तन्नाको पोका बनाएर पठाइदिएर मम्मीले। हलुङ्गै गरौँ बाबु, हलुङ्गै छ।
तोरीको पोका। लाजालाई तिन ढुक्का भइसक्यो यो बाबु। त्यहाँबाट देख्न सक्नुहुन्छ जेठान देउरानी उहाँ तोरीको गट्टा के अरे तोरीको बोकेर आउँदै हुनुहुन्छ भारी, देख्न सक्नुहुन्छ। भाउ कति हो बोल्नलाई रिस उठ्ने रिसाको?
उही गल्ती गर्छ फेरि, अनि मै आफै अनि बोलाउनु उ गर्नु पर्ने रे भौलीमा।
अनि के मैले गल्ती गरेर भन्दा बोलाउँदैन, तपाईँले गल्ती गर्ने बेला मैले नबोलाइकन बसिरहेको छु।
म बोलेको छैन त अहिले।
किन नबोला त नि? हट म त घर जान्छु भनेर खुइ पुग्याउँछ। अनि त्यति मात्रै हो र?
कति जाँगर निक्लिएको थियो
बाइक लडेर थुक्का थुक्का थुक्के थुक्के कति रुच्छ त रिस। कति दिन भयो, एक दुई महिनापछि चला बला त्यस्तो अप्ठ्यारो बाटोमा लिएर गएको।
मैले भन्नु अब के अरे भन्नु पर्छ नि त अनि सक्छ सक्दैन भन्दाखेरि
ए बाबा पाइताला बुढा पाइताला दुख्या भने हा बुढा पाइताला दुख्या हा, अब आउन नि त्यहाँ माथिसम्म आउँछ, बरु बिस्तारै लिएर जान्छु भन्ने सोच भयो मेरो। त धेरै चल्न आइज यहाँ। ए मान्छेको खुट्टातिर कति खेप एक लाइनमा कति खेप बोकी?
छ खेप।
ए छ 15 खेप बोकेर आएँ मैले। कति जाँगर चल्या रहेछ, कति एक मन सुर भयो होला क्या मेरो मन। जुरुक्क उठेर आएपछि कति एक ओर्यो होला। ए
म नभए तर यति त बोक्थेन।
यहाँमा खुट्टा दुखेर यस्तो भएको साथीहरू होइन, बुढा बुम बुम भएर त फायर भएर त घर पुतुतु दौड्यो। बुढाबुढीले बोक्या भए आज अलि यति बेलासम्म बोक्या भए फिनिस हुन्थ्यो क्या, भ्याउँथ्यो।
होइन, म जाँगर मरेको त भाँचिँदा त।
बुढा त फुरुरु उठेर उडेर आइदिइहाल्यो नि। होइन यस्तो आस के
दिउँसोमा पनि जान त कहाँ नि भने ऊ।
यस्तो आस मलाई के पनि थियो भने, सुन्नु न, आस के पनि थियो भने मलाई पक्कै खाजा लिएर चाहिँ आउँछ भन्ने यति आस थियो क्या। ऊ त यत्र ऊ यत्रो एक बोर्डको खाजा ऊ भ्याएर ऊ सबै भ्याएर बसिसकेको रहेछ।
भर्खरै खानु लाग्यो हो।
जहिले खाने खान त ला होइन नि, खान ला होइन, रिस रिस।
रिस उठिहाल्छ भने होला गर्नु सक्छ सक्दैन सक्दैन भन्नु पर्यो नि त नि। त्यस्तो जबरजस्ती त्यस्तो त भल्ले खोले बाटो अनि नभेट्नु फेरि यता नउता गरेर फेरि।
कसरी लडेर, कसरी लडेर म कसरी लडेर?
अरू बसिरहन्छ त।
मेरो त त्यो बेला त थुरुरु कामे थियो क्या, गाली गर्छ अब मैले कराइ सुन्नुपर्छ, बोल्यो भने झन् बढी लफडा हुन्छ, बरु बोल्दै नबोली चुप्प लाएर बसेँ म त। त्यस्तो पो हामी त्यस्तो अब क्या, म बोलेछु ऊ नबोल्ने, ऊ नबोलेछु म नबोल्ने भइसक्यो भयो नि त।
के भएको छ त टुटफुट भयो त ठुलै पैसा कि सानो गएर त पछि यसो दिमाग चलायो यसो जोडिन्छ जस्तो लाग्यो, घरमा गएर जोड्छ दही दाही बनाएर क्लिन क्लिन स्लिन हानेर।
उसले चाहिँ त्यो अगाडिको भाइजा साइजा भज्यात्तै हुने तरिकाले गरे भए झन् के गर्थ्यो होला अन्त, काटेर मार्थ्यो होला। त्यही भएर भने क्या सबै थोक हाम्रो हुँदो रहेछ, यो बुढाको बाइक, बुढाको गाडीहरू हुन्छ नि, यो बुढाको चिजहरू केही पनि हाम्रो नहुँदो रहेछ क्या। ओन्ली वान उसको, ऊ मात्रै हुँदो रहेछ। ल साथीहरू कति सुनाउँछ र गुनासो। ल अब टक्क घर आएँ, अब घर आएर हात
किन फाल्ने, राम्रै त छ नि।
हात खुट्टा धुनु पऱ्यो, अनि अब हात खुट्टा धोएर भिडियो एडिट सिडिट टक्क गर्नु पऱ्यो होइन। बिहान त यहाँ मिसिन चलाएको चलाएको, अनि त्यही भएर मुखबाङ गराउनु पनि साउन्डहरू डिस्टर्ब भयो नि त। हिजो आज त्यस्तै भइरहेछ। अब यो घर क्लिन नभए हुन्छ बेलासम्म चाहिँ अलि डिस्टर्बिङ नै आइरहन्छ, आयो भने चाहिँ। अब भोलि फेरि अब खेतमै जानु पऱ्यो। सो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई एभ्रिवान।